मेरो हातमा नेपालको ड्राइभिङ लाइसेन्स छ र म अहिले विदेशमा छु र मेरो यो चाहिँ एक्सपायर एक महिनापछि मेरो चाहिँ यो एक्सपायर भइहाल्छ। र साथीहरू, अब म के गर्छु? अहिले म घर पनि जान सक्दिनँ र अनलाइन ड्राइभिङ लाइसेन्स रिन्यू गर्न सकिन्छ? यसको उत्तर हो सकिँदैन। हामीलाई चाहिँ त्यहाँ फिजिकल हुनैपर्छ, हामीलाई चाहिँ बायोमेट्रिक दिनुपर्छ, हामीले चाहिँ आँखाको टेस्ट दिनुपर्छ। र साथीहरू, यस्तो किसिमको समस्या मेरो मात्र होइन, यस्तो किसिमको समस्या सारा नेपालीको, जो पनि साथीहरू आफ्नो देशबाट बाहिर छ, जो चाहिँ आफ्नै देशमा छ उसले रिन्यू गर्न जान्छ, तर हामी चाहिँ विदेशमा छ। अब के गर्ने? कुनै आइडिया छ? छैन भने साथीहरू यो भिडियोलाई अन्तिमसम्म हेर्नु। यदि तपाईँको पनि ड्राइभिङ लाइसेन्सको म्याद रिन्यू एक्सपायर हुन लागेको छ भने यो भिडियो हेर्नुहोला। र तपाईँको चाहिँ कति महिना छ, 5 महिना, 6 महिना, 1 वर्ष, 2 वर्ष। र यो साथीहरू यो भिडियो सबै साथीहरूलाई पनि तपाईँहरू चाहिँ सेयर गरिदिनु ताकि उहाँहरूलाई पनि यो आइडिया हुन हुन्छ। र साथीहरू अब यसको सोलुसन के हो? यो ड्राइभिङ लाइसेन्स त मसित छ र मेरो चाहिँ यो एक महिनापछि मेरो चाहिँ यो एक्सपायर भइहाल्छ। र साथीहरू अब यसको समस्यालाई कसरी हामीले चाहिँ समाधान गर्न सकिन्छ? तपाईँहरू नयाँ आउनुभएको छ भने एक लाइक एक कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। साथीहरू अब यसको चाहिँ रुल्सतिर जाउँ। अब कुनै पनि ड्राइभिङ लाइसेन्सको म्याद नेपालमा 5 वर्ष हुन्छ। 5 वर्षपछि म्याद सकिन्छ, हामीले चाहिँ रिन्यू गर्नुपर्छ। र साथीहरू अब हामी चाहिँ म्याद सकेको बेला नेपालमा चाहिँ अब हामी छैन, हामी विदेश आयो, अब के गर्ने? अब साथीहरू हामीले चाहिँ गर्न सकिन्छ। अब नेपाल सरकारले यस्तो किसिमको सुविधा ल्याएको छ यातायात कार्यालयले। अब साथीहरू हाम्रो चाहिँ ड्राइभिङ लाइसेन्स 5 वर्ष सकेपछि हाम्रो चाहिँ त्यसपछि 3 महिनाको अवधिमा तपाईँ चाहिँ ड्राइभिङ लाइसेन्स रिन्यू गर्नुभयो भने तपाईँले चाहिँ फाइन लाग्दैन। र 1 वर्षपछि तपाईँले चाहिँ अब रिन्यू गर्नुभयो भने तपाईँले चाहिँ 1000 रुपियाँ, तपाईँ चाहिँ 1005 रुपियाँ फाइन लाग्छ, 1005 रुपियाँ फाइन लाग्छ। अब 2 वर्षमा हामी चाहिँ है, 2 वर्षमा हामीले चाहिँ रिन्यू गरेन, हामीलाई चाहिँ 2005 रुपियाँ फाइन लाग्छ। 3 वर्षसम्म हामी चाहिँ रिन्यू गरेन भने हामीले चाहिँ 3005 रुपियाँ फाइन लाग्छ। र 4 वर्ष पनि हामी चाहिँ रिन्यू गरेन भने हामी चाहिँ 4005 रुपियाँ फाइन लाग्छ। र 5 वर्षमा पनि हामी चाहिँ रिन्यू गरेन भने हामी चाहिँ 5 वर्षपछि हामीलाई चाहिँ 5005 रुपियाँ फाइन लाग्छ। र साथीहरू हामीले चाहिँ अब यसको चाहिँ भ्यालिडिटी 5 वर्ष हुन्छ र त्यसपछि हाम्रो चाहिँ 5 वर्ष रिन्यू गर्ने समय हुन्छ। अब तपाईँ चाहिँ विदेशमा छ भने हामीले चाहिँ पक्कै हामीले चाहिँ फाइन तिर्नुपर्छ। अब हामी चाहिँ कति ढिलो गरे, 90 दिनभन्दा बढी गऱ्यो, 1 वर्षभन्दा बढी गऱ्यो, 2 वर्षभन्दा बढी गऱ्यो, 3 वर्षभन्दा बढी गऱ्यो, हामी चाहिँ रिन्यू गर्न गयो भने जति बेला घर जान्छ त्यति बेला हामीले चाहिँ फाइन लाग्छ। तर हामीले चाहिँ मजाले रिन्यू गर्न सकिन्छ, यसमा कुनै पनि चिन्ता लिनु पर्दैन साथीहरू। र साथीहरू 5 वर्ष कटेपछि तपाईँ चाहिँ अब लापरवाही गर्नुभयो, तपाईँ चाहिँ रिन्यू गर्नु भएन, कुनै पनि वास्ता छैन, त्यस्तो कन्डिसनमा तपाईँको चाहिँ लाइसेन्स के हुन्छ, 5 वर्ष कटेर पनि तपाईँ चाहिँ रिन्यू गर्नु भएन भने तपाईँको चाहिँ ड्राइभिङ लाइसेन्स क्यान्सल हुन्छ, रद्द गरिन्छ तपाईँको चाहिँ ड्राइभिङ लाइसेन्स। ड्राइभिङ लाइसेन्सलाई यातायात विभागबाट तपाईँको चाहिँ हमेसाको लागि, सधैँको लागि तपाईँको चाहिँ हटाइनेछ है। कुनै पनि डिटेल्स त्यहाँ चाहिँ डिटेल्स सबै तपाईँको चाहिँ क्यान्सल गरिदिन्छ। तपाईँको चाहिँ के हुन्छ त्यो समस्या तपाईँको चाहिँ के हो, जस्ताको त्यस्तै। हामीले सुरुमा ड्राइभिङ लाइसेन्सको लागि एप्लाई गर्दा कति हामी चाहिँ चक्कर काट्यौँ, त्यो सम्पूर्ण चक्कर तपाईँले चाहिँ सुरुदेखि काट्नुपर्छ। र साथीहरू कुनै यसमा चाहिँ टेन्सन लिनु पर्दैन। हामी चाहिँ 5 वर्षमा मान्छे के हुन्छ, 1 वर्ष पनि छुट्टी पाउँछ, 2 वर्ष पनि छुट्टी पाउँछ, 15 महिना पनि छुट्टी पाउँछ, कति साथीहरूले 3 वर्षमा 4 वर्षमा छुट्टी पाउँछ। र साथीहरू हामीले चाहिँ छुट्टी गएको बेला हामी चाहिँ रिन्यू गर्न सकिन्छ। त्यही हामीले चाहिँ एउटा चाहिँ फाइन लाग्छ र फाइन तिरेर हामीले चाहिँ मजाले ड्राइभिङ लाइसेन्स रिन्यू गर्न सकिन्छ। साथीहरू तपाईँले चाहिँ यस्तो किसिमको आइडिया थियो भने साथीहरू कमेन्टमा प्लिज लेखिदिनु होला, ताकि मलाई पनि थाहा होस् कि मेरो भ्युवर्सहरूलाई चाहिँ आइडिया यसबारेमा थियो। र जुन साथीहरूलाई छैन भने यसो कमेन्ट गर्नुहोला। र साथीहरू तपाईँको चाहिँ के समस्या छ, के रिलेटेड, त्यो तपाईँ चाहिँ कमेन्टमा गर्नुहोला। मैले चाहिँ पक्कै तपाईँको चाहिँ कमेन्ट हेरेर मैले चाहिँ कन्टेन्ट बनाउने प्रयास गर्छु। साथीहरू आजको लागि यति मात्र। हस्त, फेरि पनि म यस्तै किसिमको भिडियो लिएर आउनेछु, यस्तै किसिमको समस्याको समाधान लिएर आउनेछु।